नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामी राजा ज्ञानेन्द्र झापाको लामो बसाइपछि काठमाडौँ फर्किनु भएको र उहाँको स्वागतका लागि भव्य र सभ्य रूपमा उपस्थिति देखिएपछि अब यसले गर्ने सङ्केत, यसले दिने सन्देशका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्र फागुन 1 गते त्रिभुवन विमानस्थलमा ओर्लिनुभयो। सरकारले उहाँ आउनुभन्दा अगावै करिब एक महिनाका लागि विमानस्थल क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्यो। यद्यपि राज संस्था चाहने शक्तिहरूले त्यसलाई अस्वीकार गरे र राजा ज्ञानेन्द्रलाई भव्य रूपमा स्वागत गरेर निर्मल निवास पुर्याए। कुरो यतिमा मात्रै सीमित रह्यो। मान्छेले सोचेका थिए फागुन 1 गते गणतन्त्र ढल्छ, राजा ज्ञानेन्द्रलाई निर्मल निवास होइन नारायणहिटी लगेर राखिन्छ, त्यो पनि भएन। गत वर्ष फागुन 25 गते पनि राजा ज्ञानेन्द्रलाई यसै गरी स्वागत गरेर निर्मल निवास पुर्याइयो, अहिले पनि पुर्याइयो, फेरि अर्को पटक कहीँ जानु होला त्यसै गरी पुर्याइला। यति मात्रै हो। योभन्दा बढी चाहिँ राज संस्था पुनर्स्थापित गर्नेतर्फ त्यो स्वागतमा आएको समूह, त्यो मान्छेहरूको भिड, त्यो उपस्थिति किन प्रयोग भएन? यो आज जनजनमा उठेको प्रश्न छ। र यदि फागुन 21मा निर्वाचन भइहाल्यो भने राज संस्था पुनर्स्थापित गर्ने मुद्दा सधैँको लागि हराउँछ, सकिन्छ र राजा स्थापित गर्ने विषय थान्को लाग्छ भन्नेहरू पनि छन्। हो या होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव लडेर दुई तिहाई प्राप्त गरेर राज संस्था र हिन्दू राष्ट्र फर्काउन खोजेको हो अथवा राज संस्था चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी के का लागि चाहिँ फागुन 21को निर्वाचन लड्दैछ? एउटा खुट्टा चाहिँ गणतन्त्रमा, अर्को खुट्टा राजतन्त्रमा राखेको आभास पनि पाइन्छ। अब राज संस्था फर्किने हो, पुनर्स्थापित हुने हो, कुन बाटोबाट हुने हो, कसरी हुने हो, यसमा सबभन्दा महत्त्वपूर्ण कुरा नेपाली सेनामाथि आएर जोडिन्छ। नेपाली सेनाले राजालाई सुरक्षा दिन सक्ने, राजालाई जिम्मेवारी लिन सक्ने र राजाले पनि सेनाको सम्पूर्ण विश्वास गर्ने अवस्था बन्यो भने मात्रै नेपालमा राज संस्था फर्किन सक्छ, होइन भने राजा फर्किनका लागि मात्रै राज संस्था फर्किने कुरा हुँदैन भन्छन्। वास्तविकता के हो? लामो समय नेपाली सेनामा जागिरीका रूपमा रहनुभएका र नेपाली सेनाभित्र सेवा गरेर अहिले राज संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर लाग्नुभएका राजभक्त व्यक्ति हुनुहुन्छ आजको चुरो कुरोको चुरो बहसमा राजीव कार्की। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजीव कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
फेरि दोस्रो पटक यहाँसँग यो अन्तर्संवाद अन्तर्क्रिया गर्ने अवसर जुट्यो। हिजो राजा ज्ञानेन्द्र फागुन 1 गते झापाबाट काठमाडौँ आउनुभयो। भव्य तयारीका साथ यहाँहरूले स्वागत पनि गर्नुभयो। सरकारले निषेधाज्ञा जारी गर्दा गर्दै पनि त्यो तोडेर उहाँलाई स्वागत गरेर निर्मल निवास पुर्याउनु भयो। अब सक्यो, त्यसपछिको यहाँहरूको ड्युटी पुरा भयो, अब फेरि सामान्य ढङ्गले सामान्य दिनहरू अगाडि बढ्ने हुन् अथवा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा श्री 5 सरकारले चाहिँ योभन्दा अगाडि चाहिँ दिनुभएको पृथ्वी जयन्तीमा दिनुभएको शुभकामना सन्देश पनि एकचोटि सबले बुझ्नुपर्छ है। उहाँले सबभन्दा फर्स्टमा के भन्नुभएको छ भने सहमति प्रक्रियाबाट अगाडि बढौँ, कसैलाई निषेध नगरौँ, होइन, देश जोगाउन, होइन, देश जोगाउन सबै जुटौँ भन्नुभएको छ नि त, होइन। हिजोको कार्यक्रम पनि, हिजोको स्वागत कार्यक्रम पनि सभ्य र हामीले चाहिँ शान्तिपूर्ण किन गऱ्यौँ भनेदेखि विद्रोहबाट यदि राजा ज्ञानेन्द्र सत्तामा बस्नु पर्ने थियो भनेदेखि अस्ति भदौकै आन्दोलनमा सायद सम्भवतः बस्नुहुन्थ्यो। तपाईँले जति विषय सुरुमा जोड्नुभयो, सेनाको कुरा गर्नुभयो, अब के अरे धेरै धेरै अब पूर्व मन्त्रीहरूले पनि भन्नुभयो, पूर्व के अरे प्रधानमन्त्रीहरूले पनि भन्नुभयो, होइन, जेनजी आन्दोलनमा चाहिँ सेनाले सबभन्दा फर्स्टमा राजालाई भनेको थियो भन्ने कुरा गरेको त्यो कुरा सुन्यो नि। राजालाई सकभर राजा चाहिँ विद्रोहबाट, क्रान्ति आन्दोलनबाट चाहिँ सत्तामा होइन कि सबै यो अहिले बहुदलीय व्यवस्थामा जुन जुन पोलिटिकल पार्टीहरू छन् सबैसँग सहमतिमा, होइन, देश जोगाउन, यो देश हाम्रो पनि हो, यो देश मेरो पनि हो भन्ने इन्टेन्सनले राजा चाहिँ सबै भएर शान्त भएर सहमति प्रक्रियाबाट अगाडि बढौँ भन्नुभएको त्यही भन्नुभएको भएर नि हिजोको कार्यक्रम चाहिँ, होइन, हामीले त अब विमानस्थलबाट चाहिँ निर्मल निवाससम्म मात्र गरे हौँ, होइन, गरे हौँ। अब फेरि अब देशै नरहने अवस्थामा पुगिसकेको अवस्थामा त राजाले फेरि पनि अर्को वक्तव्य जारी गर्नुहुन्छ, होइन, अब चाहिँ देश सकिन लाग्यो, होइन। पूर्व राष्ट्राध्यक्षको हैसियतले अहिले गणतान्त्रिक सरकारले त उहाँलाई त्यो सुरक्षा, त्यो सुविधा दिएको छ, त्यो मान्यता दिएको छ। त्यही मान्यताको हिसाबले जसरी अहिले विभिन्न पोलिटिकल पार्टीका पूर्व नेताहरूले त भन्नुहुन्छ नि देश हामी बनाउँछौँ, हाम्रो पार्टीलाई बहुमत देऊ, हामी देश बनाउँछौँ, देश बचाउँछौँ भन्छ नि, त्यसरी नै राजालाई पनि बोल्ने राइट्स छ, राजाले यो कुरा बोल्नुहुन्छ। अनि त्यसपछि भनेको कुरा अनिखेर चाहिँ अनि हामी कसरी सडकमा निस्किने भन्ने कुरा त्यसो हुन्छ क्या। अब न त हिजोसम्मको कुरा चाहिँ शान्तिपूर्ण हिसाबले नै गर्ने किनकि राजा धैर्यवान हुन्छ नि त, अनि त्यो राजाको धैर्यतालाई सम्मान गर्दैछ नि हिजो शान्तिपूर्ण रूपमा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ है।
हिजोको त्यो कार्यक्रम हो कि यहाँहरूले विमानस्थलमा स्वागत मात्रै गरेर उहाँलाई निर्मल निवास छिराउने मात्रै हो कि अरू केही पनि थियो त्यहाँ?
हिजो अब सम्भवतः है, अब तपाईँलाई अब यति कुरा भइसकेपछि अब चाहिँ लुकाएर कुरा हुँदैन। अब हिजो यदि हाम्रो मास यदि सम्पूर्ण नेपालहरू एक ठाउँमा उभिएको भए हिजो हामी राजालाई निर्मल निवास चाहिँ पुर्याएर हामी शीतल निवासमा धरना बस्ने कार्यक्रम छ हाम्रो।
किन भएन त त्यो? किन रोकियो त्यो?
अब यस्तो हो नि सर, यो कुरा अहिले अब राजा आफैले सहमति प्रक्रियाबाट अगाडि बढौँ भनिरहेको अवस्थामा दुई चारजना अभियन्ता दुईजना अभियानले भन्नेमा यो उग्र भएर गरिहाल्नु पनि हुँदैन, देशको सवाल छ होइन। हो, अब हाम्रो मेन टार्गेट भनेको चाहिँ अब हामी चाहिँ स्वतन्त्रपूर्वकले शान्तिपूर्ण हिसाबले चाहिँ धरनामा बस्छौँ, सडकमा बस्छौँ, हामी भद्रकालीमा बस्छौँ, नेपाली सेनालाई भन्छौँ, हामी नेपाली सेनाको साथमा छौँ। नेपाली सेनाले यो अहिले जुन चलिरहेको छ यो राजनीतिक व्यवसाय वृद्धि, त्यसलाई कन्ट्रोल गरोस्। हामी सेनालाई साथ दिन्छौँ भने हामी सेनालाई हामी ज्ञापनपत्र बुझाउँछौँ। अनि अहिलेको सम्मानित राष्ट्रपति प्रधानमन्त्रीलाई पनि हामी अब हाम्रो समूहहरू सम्पूर्ण जनताको तर्फबाट अब तपाईँहरूले चाहिँ राजीनामा दिएर मार्ग प्रदर्शन गर्नु पऱ्यो, अब देशलाई निकास दिनु पऱ्यो, राजा सहितको सहमति सरकार बनाउने बाटो खोल्नु पऱ्यो भनेर हामी चाहिँ अब एकचोटि चाहिँ अब डिप्लोमेटिक हिसाबले शान्तिपूर्ण हिसाबले अब उहाँहरूलाई यही दिन चाहिँ अब उहाँहरूलाई चाहिँ होइन ज्ञापनपत्र बुझाउने चाहिँ रणनीतिमा थियौँ हामी। अब हिजो सबै अब योभन्दा फागुन 25 गतिको र्यालीमा सबैजना बाइकमा हिँड्नुभएको थियो, गाडीमा हिँड्नुभएको थियो। हिजो हामी सबैजना पैदल हिँड्यौँ। अनि अब त्यहाँसम्म पुग्दा के अब मान्छे थाकिहाल्छ होइन, थाकिहाल्छ। त्यसो भए अब हामीले जे सोचेको थियौँ हिजो त्यो भएन।
भन्नुको मतलब तपाईँहरू राजा ज्ञानेन्द्रलाई निर्मल निवासभित्र पुर्याएर शीतल निवासमा धरना दिने कार्यक्रमबाट चाहिँ पछि हट्नुभयो।
हाम्रो सोच त्यही थियो, हामी त्यो सोच
त्यो तपाईँहरू के का लागि चाहिँ निर्मल निवास उहाँलाई पुर्याइसकेपछि शीतल निवासमा धरना बस्न चाहिँ के का लागि जाँदै हुनुहुन्थ्यो?
यस्तो हो नि त। अब जसरी पूर्व राष्ट्राध्यक्षको हैसियतले राजाले चाहिँ पटक पटक मौका माग्नु भएको छ होइन, त्यो मौका त राष्ट्रपतिले पनि राजीनामा दिएर चाहिँ अब के अरे बाटो देखाउनु पऱ्यो नि त। अब यो देश त राष्ट्रपतिको मात्र पेवा होइन नि त।
राष्ट्रपतिले किन राजीनामा दिने?
राष्ट्रपतिले राजीनामा दिइसकेपछि अब हाम्रो त माग के छ भने राष्ट्रपतिले चाहिँ सबभन्दा पहिला सुशीला कार्कीको सरकारलाई अपदस्थ गर्नु पऱ्यो होइन, अनि सङ्कट अनि देशमा सङ्कट घोषणा गर्नु पऱ्यो होइन। अनि त्यसपछि राजीनामा दिएपछि अनि बाँकी रहेको कुरा त सेनाले फेरि योभन्दा भदौको जेनजी आन्दोलन सेनाले डिप्लोमेटिक हिसाबले चाहिँ मिलाएकै हो होइन, र सहमति प्रक्रियाबाट अगाडि बढ्ने बाटो त खुल्छ नि।
तर नि सर, तपाईँहरूले विमानस्थलमा राजालाई भव्य रूपमा स्वागत गर्नुभयो, तपाईँहरूको उपस्थिति रह्यो, त्यो उपस्थितिले निर्मल निवास पुर्याउनु भयो। यत्तिका भरमा यो 10 वर्षको 10 वर्षको युद्ध गरेर 17,000 मान्छे मरेर 19 दिनको जनआन्दोलनमा 19 जना मान्छे मरेर यत्रो मान्छेको रगत पसिना बगेर आएको यो परिवर्तन तपाईँहरूले राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट स्वागत गरेर निर्मल निवास ल्याएर धरना बस्दैमा राष्ट्रपतिले राजीनामा दिन्छन्?
होइन त्यो मात्र कुरा होइन क्या सर। सुन्नु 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 सुन्नु, सबै कुराको चाहिँ सबभन्दा पहिला प्रजातान्त्रिक अभ्यास गरिनुपर्छ। हामी यो मूल्य र मान्यता हामी मान्छौँ होइन। यहाँ कुनै पोलिटिकल पार्टीले त अब अस्ति अहिले राजसपाले जसरी चाहिँ जेनजीको नारा उठाइरहेछ नि सर, जेनजीको माग पुरा गर्छ हामी भनेको त नि हो, 70-80 जनाको बलि दिएर चाहिँ राजसपाले राजनीति गर्दैछ होइन, 17,000को बलि दिएर चाहिँ माओवादीले राजनीति गर्यो होइन। अनि तपाईँको झापा क्रान्ति अनि बौद्ध अनि यो पञ्चायती व्यवस्था विरुद्धको क्रान्ति भनेर त एमाले काङ्ग्रेसले जसरी राजनीति गरेको छ नि, यदि तपाईँले यही कुरा त्यहाँ जोड्नुहुन्छ भनेदेखि त नेपाल देश बनाउने बेला कति नेपालीले चाहिँ बलिदान दिए त भनेपछि त्यो राइट्स त राजा ज्ञानेन्द्रलाई पनि छ नि त। शाहवंशी उत्तराधिकारी भएको हिसाबले त्यो राइट्स त राजा ज्ञानेन्द्रलाई पनि छ, त्यो अधिकार उहाँलाई पनि छ। यो कुरा पोलिटिकल पार्टीले बुझ्नुपर्छ हो। आन्दोलन र युद्धमा ज्यान जान्छ, मान्छे शहीद हुन्छन्, बलिदान हुन्छ। भोलि राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलनमा यदि मै मारी भने नि मेरो पनि बलिदानी हुन्छ। यो कुरा म स्वीकारेर म सडक आएको हुन्छु। हेर्नुहोस्, त्यही भएर यो घाइते भएका अनि जो व्यक्तिहरू चाहिँ होइन अब शहादत प्राप्त गरे नि ती व्यक्तिहरूको नाममा छ नि, नाममा राजनीति गरेर देश बन्दैन नि सर, देश बन्दैन नि सर। उनीहरूको सपना पुरा गर्नु पऱ्यो नि त। उनीहरूको सपना त यही पोलिटिकल पार्टीहरूले पुरा गर्दा भए अहिले एउटा खेममा चाहिँ सर देशमा चाहिँ यो बहुदलीय व्यवस्था भएन, गणतान्त्रिक व्यवस्था भएन, राजा चाहिन्छ भनेर चाहिँ सडकमा आउँथ्यो त? आउँथेन नि त। तपाईँले अघि नै पटक पटक भन्नु नि सर, तपाईँले चाहिँ खालि राजा योभन्दा अगाडि झापाबाट आउनुभयो, तपाईँले एयरपोर्ट
अनि योभन्दा अगाडि पोखराबाट आउनुभयो, स्वागत गर्नुभयो, अहिले झापाबाट आउनुभयो, अर्को पटक धनगढीबाट आउनुलाई यति त हुने भयो भन्ने खोजे।
गर्नुभयो, झापाबाट आउनुभयो। सुन्नु, म तपाईँलाई भन्दैछु, यो त हामीले के गरे भनेदेखि हामीले चाहिँ अझै पनि देशमा राजनीतिभन्दा साइडमा अर्को एउटा शक्ति छ है, जुन शक्तिलाई नजरअन्दाज नगर्नुहोस्। तपाईँहरू सहमतिको बाटो खोल्नुहोस्, सहकार्यको बाटो खोल्नुहोस् भनेर हामीले चाहिँ भद्र भएर सभ्य भएर छ नि हामीले उनीहरूलाई चुनौती मात्र दिएको सर।
होइन, यो स्वागत गरेर उहाँलाई निर्मल निवास पुर्याउँदा कसरी चुनौती भयो क्या? सरकारले त्यो चुनौती सामना गरिन।
तपाईँले देख्नु भएन हिजो निषेधाज्ञा थियो, अनि सुन्नु, तर जनमानसमा कसरी चाहिँ हिजोको त्यो निषेधाज्ञाको कुरा कसरी चाहिँ होइन के अरे जनमानसमा फैलायो भने कर्फ्यू
त्यो त एयरपोर्टभित्र मात्रै हो। कहाँ थियो र कर्फ्यू भने त कहीँ थिएन।
यो थिएन, तर जनमानसमा सायद अब यी पोलिटिकल पार्टीका चाहिँ IT सेलहरूले छ नि सर, अब साइबर सेनाहरूले चाहिँ कर्फ्यू लाग्छ भोलि, कर्फ्यू लगायो, यो हल्ला थियो नि सर। यो हल्लाको बावजुद पनि हिजो जति पनि व्यक्ति त्यहाँ उभियो नि सर, कसैलाई निम्तो के अरे कसैलाई हुइप जारी गरेर बोलाएको थिएन, आउनुहोस् है राजा आउँदै हुन्छ, स्वतन्त्र नागरिक भएर राजाको स्वागत गर्न आउनुहोस् त्यति भन्दाखेरि त त्यति मान्छे भए सर। तपाईँले देख्नुभयो एयरपोर्टदेखि सुकेधारासम्म त मान्छेको भिड थियो होइन। भनेपछि यदि भोलि यसलाई विद्रोहको हिसाबले सत्य फ्याँक्ने गरी चाहिँ अस्ति जेनजीले गरेको जस्तो चाहिँ यदि गर्यो भने भौतिक क्षतिको मूल्याङ्कन नगरिकन अहिले यदि हामी निस्किनु पऱ्यो भने कति मान्छे होला नि त। त्यही भएर म तपाईँलाई भनौँ नि, यो चुनौती भनौँ नि सर, यो त सबै हो शान्तिपूर्ण हिसाबले गरेको कुरालाई होइन, कुरालाई अब यो चाहिँ हो, यो ज्यानमारा सरकारले नबुझ्ला होइन, व्यक्ति मारेर चाहिँ राजनीतिमा आएको व्यक्तिले नबुझ्लान्, जनता मारेर राजनीतिमा आएको व्यक्तिले नबुझ्लान्, तर अब यो अब मानव अधिकारले हेरे हुन्छ होइन, विश्व सङ्गठनले हेरे हुन्छ, अनि वैदेशिक शक्तिहरूले हेरे हुन्छ। यी शक्तिको हरको अगाडि चाहिँ ए शान्तिपूर्ण रूपमा त यतिको मान्छे भयो भने भोलि विद्रोहको हिसाबले यिनीहरू अगाडि बढ्यो भने त यिनीहरूले कसरी क्षति गर्ला नि त।
अब तपाईँले त्यो अघि भन्नुभयो क्या, म त्यहाँनिर अझै क्लियरसम्म उत्तर पाएको छैन कि तपाईँहरू शीतल निवास चाहिँ घेर्न जाने कुरा कार्यक्रम थियो होइन, धरना बस्ने कार्यक्रम थियो।
घेर्ने भने होइन, धर्ना बस्ने के
त्यो मेसेज चाहिँ तपाईँहरूले रामचन्द्र पौडेलले सुशीला कार्कीलाई हटाएर उनले पनि राजीनामा दिउन् र सङ्कटकाल घोषणा गरून् भन्ने थियो।
त्यो हुनैपर्छ। अहिले सुन्नु सर, जेन
यो तपाईँहरू बाहेक अर्को पनि शक्ति छ भन्ने तपाईँले ख्याल गर्नु भएको छ? यी दलहरू छन् नि, चुनावमा लागेका छन् नि, तपाईँहरू त राजा चाहिन्छ भन्ने शक्ति हुनुभयो, यहाँ गणतन्त्र चाहिन्छ भन्ने शक्ति पनि छ नि।
सर ए सुन्नु सुन्नु सुनाइ सुन्नु सर, सुनाइ एउटा कुरा म तपाईँलाई स्पष्ट भनिदिन्छु। अहिले नेपालका जुनसुकै पोलिटिकल पार्टीको कुरा गर्नुहोस्, इभन राप्रपा ए यी सबै कुनै पनि देशको मौलिक हिसाबले छ नि यिनीहरू आएकै छैनन्। यिनीहरू वैदेशिक सहयोग र वैदेशिक शक्तिको आडमा यिनीहरू यहाँ उफ्रिया हुन्। देशको माया हुन्थ्यो, देशको बारेमा सोच्थे भन्छ नि सर, यो नयाँ पार्टीमाथि नयाँ पार्टी खोल्न पनि आवश्यक थिएन। गणतन्त्र र लोकतन्त्रको हवाला दिने यिनीहरूले के गर्नु पर्थ्यो भनेदेखि ठिक छ त, एमालेका केही नेताहरू खराब थिए, काङ्ग्रेसका केही नेताहरू खराब थिए, राप्रपाका केही नेताहरू खराब थिए नि, बरु यिनीहरूलाई सुधारेको छ नि तिमीहरू चाहिँ होइन जनताको जनमतको कदर गर्दै अगाडि बढ चाहिँ भन्थे। यहाँ त के भएको छ नि, स्पष्ट रूपमा 2003 सालमा चाहिँ भारतले काङ्ग्रेस जन्मायो होइन, अनि 2007 सालमा भएको चाहिँ नेपाल भारत मैत्री सन्धिको नाममा चाहिँ नेपाललाई अकुपाई गर्न खोज्यो होइन। अनि त्यसपछि अनि राजा महेन्द्रले 2017 मा पञ्चायत व्यवस्थालाई चाहिँ लादुभयो एक काङ्ग्रेसको विरुद्ध होइन। अनि त्यसपछि पञ्चायती व्यवस्था विरुद्ध भने यिनीहरूले सुरुङ युद्ध गरेर चाहिँ त्यो जनमोर्चा माले जनमासले यिनीहरू जन्माउँदै गए, यो पनि विदेश शक्तिले जन्माएको हो हेर्नुहोस्। अनि त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि राजालाई संवैधानिक अधिकार दिइयो। त्योभन्दा पछाडि त अब चाहिँ अलिकति विदेशीहरूले ढुकाल ठुलो बनाए अनि नयाँ नयाँ दलहरू चाहिँ उत्पादन गरे हेर्नुहोस्। नयाँ नयाँ तपाईँले भन्नु शक्ति कुराहरू पनि सर, यो सबै यी जहिले इभन काङ्ग्रेसदेखि रासोपा अहिले जन्मेको रासोपा माटोसम्म छन् सर, यिनीहरूलाई वैदेशिक सहयोग त छ त, त्योहरू पनि यिनीहरूले आफ्नो आफ्नो पावरफुल सोचेका छन् त। अब तपाईँले यस्तै कुरा गर्नुहुन्छ भने थाइल्यान्डको कहानी हेर्नुहोस् है, बङ्गलादेशको कहानी हेर्नुहोस्। बङ्गलादेशमा चाहिँ जेनजी आन्दोलनपछि बनेको भएको चुनावमा कति सिट ल्यायो त? यो सर एउटा के भने अहिले सोसियल मिडियामा छ नि सर, सोसियल मिडियामा अहिले चाहिँ यो मिडिया ट्रायल के चलाइरहेको छ वैदेशिक शक्तिले। ए यो कुरा तपाईँहरू मान्नुहुन्छ होला। हेर्नुहोस्, हिजो माओवादीले चाहिँ 17,000 जनता मारे बेला चाहिँ बन्दुक बोकेर निस्क्यो। अहिले नयाँ निस्केका यी कथित आतङ्ककारी भन्छु म स्पष्ट कुरा होइन, यिनले हातमा डिजिटल मोबाइल बोकेर निस्केका छन्। अब यो यसको नि सर सर्टेन टाइम हुन्छ सर सोसियल मिडियामा हेर्नुहोस्। अब जनता त सर बुद्धि बुद्धि गइसक्यो नि त। मैले भन्न एउटा कुरा म के स्योर छु भने सर, यदि चुनाव एक महिना मात्र पहाडी सर्छ भनिन्छ नि सर, यो नयाँ सक्छ नि सर, यो आफै सकिन्छ। किनकि अब त अहिले छ नि सर।
होइन, यो चुनावमा म आउँछु, तपाईँले भनेको कुरामा म आउनु नै छ। अब तपाईँले राज संस्था चाहिन्छ भनेर कुरा जुन गर्नुभएको छ, अहिले नेपालको जनताले राज संस्था खोजेको हो कि अहिले नेपालको जनताले विकास खोजेको हो कि अहिले नेपालको जनताले समृद्धि खोजेको हो कि अहिलेको नेपाली जनताले यो विश्व राजनीतिमा जहाँ भू राजनीतिक जटिलता छ त्यसमा सुरक्षा खोजेको हो? अब 62-63को आन्दोलनपछि राज संस्थालाई बिदा गऱ्यौँ भनेर यिनीहरूले भने, यिनै दलले युवा मैत्री काम गरिदिएको भए, यिनै दलले किसान मैत्री काम गरिदिएको भए, यिनै दलले देश मैत्री काम गरिदिएको भए त आज कसैले राजा सम्झिने थिएन नि। अब यी पुराना दलहरूलाई फालेर नयाँ दल आएर, पुराना अनुहार विदा गरेर नयाँ अनुहार आएर जनताका, युवाका, किसानका, देशको सारा भावनालाई प्रतिनिधित्व गर्ने गरी काम गरे भने राजा कसले खोज्छ?
त्यो गर्दै भए त जनतामा यति यति साह्रो पोलिटिकल पार्टीहरूप्रति वितृष्णा जाग्ने थिएन नि सर, पहिलो कुरा हो।
एकदम।
र हामी जस्तो छ नि सर, हामी जस्तो अब अहिले आफ्नै हैसियत अनुसार कुरा गऱ्यो भने हामी गरिब मुलुकमा पर्छौँ नि हो, होइन? हामी जस्तो साना र गरिब मुलुकहरूले होइन सर, पोलिटिकल पार्टीले चाहिँ हामीलाई सुशासन दिन्छ, विकास दिन्छ, होइन, जनताको स्तर बढाउँछ भनेर सोच्नु छ नि सर, यो मूर्खता हो। किनकि वैदेशिक शक्तिहरूले हामी जस्ता साना देशहरूलाई हर हमेसा आफ्नो प्रयोगशाला बनाउँछन्, यो बनाइ पनि रहेका छन्। सार्क राष्ट्रको कुरा गर्नुहोस्, अफ्रिकाको कुरा गर्नुहोस्, अहिलेसम्म युरोपियन युनियन, अमेरिका, भारत, चिन, रसिया जस्ता देशहरूले, शक्तिशाली राष्ट्रहरूले अनुदान ऋणको नाममा होइन शोषण गरे होइन सर, आफ्नो हिसाबले के अरे युज गरे होइन र प्रयोग गरे होइन र। तपाईँ अहिले नयाँ र पुरानो शक्ति कुरा गर्नु पनि सर, पुरानो शक्तिको नि पुरानो कुराको नि एउटा लिमिट हुन्छ नि सर। अब अहिले पुरानो यी हिजो वैदेशिक शक्तिहरूले उत्पादन गरेको पुरानो सामान छ नि सर, अब एक्सपायरी डेटमा आयो क्या सर। भनेपछि अब यी बुढाखाबाट हुँदैन, अब नयाँ फ्रेस, अब नयाँ कार्यकर्ता निकाल्नु पर्यो, आफ्नो दलाल निकाल्नु पर्यो भनेर आएका उनी सबैजना नयाँ।
होइन, हामीले सबै कुरामा चाहिँ विदेशी शक्ति अथवा विदेशी दलाल।
यो हुन्छ नि सर, यो भएकै छ त। तपाईँले अनि राजा कुरा गर्नु पनि, राजाको पालामा के थियो सर, राजालाई देश रहे राजा रहन्थे हो। अहिले भन्न अब अहिले देश मात्र बाँकी छ, जनता पनि छैन यहाँ, एउटा पोलिटिकल पार्टी छ नेपालमा। अब तपाईँले विकासको कुरा गर्नु भने अहिले जति पनि पोलिटिकल पार्टीहरूले रगरगी गरिरहेछन्, आफ्नो पेट भरिरहेछन् होइन, यो सबै राजाहरूकै पालामा बनेको उद्योग धन्दा, अनि राजाहरूकै बेला के अरे बेलामा बनेको कानुन, राजाहरूकै पालामा भएको के अरे विकासकै के अरे चुरो छ नि सर, तपाईँको चुरोको जस्तै चुरो बाँकी थियो, त्यही चुरोको दलाली गर्दै गर्दै यिनीहरू यहाँसम्म आइपुगेका हुन्। अब अहिले देशको चुरो पनि सकिने अवस्थामा पुग्यो हो। सम्पूर्ण व्यापार व्यवसाय भन्नुहुन्छ, शिक्षा भन्नुहुन्छ, स्वास्थ्य भन्नुहुन्छ, यो सबै निजी भइसक्यो, राष्ट्रको के पनि छैन अब अहिले। अनि यस्तो बेलामा नि त अनि राष्ट्र संस्थाले चाहिँ विकास गर्छ भन्नु नि तपाईँले, राजा गद्दीमा बसिसकेपछि देशको जिम्मेवारी कसले सम्हाल्छ भन्दा राजाले सम्हाल्छन् हो। र यो अहिलेका नव दलाल छन्, पुराना दलाल छन् नि पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीहरूलाई नियमन गर्नुपर्छ। नियमन गरेपछि स्टेबल सरकार बन्छ, स्टेबल सरकार बनेपछि नि तब विकासका क्रमहरू सुरु हुन्छ। अनि यहाँ त स्टेबल सरकार त राष्ट्रपतिले बनाउन सकेन, नेपालको प्रधानमन्त्री बनाउन सकेन।
अब तपाईँले स्टेबल सरकारको कुरा गर्नुभयो, अगाडिको राणाको 104 वर्षको जहानिया राणा शासनको त हिसाब नगरौँ, उनीहरूको रोल क्रम अनुसार नेपालमा शासन सत्ता चल्यो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। त्यसपछि 2062-63 को आन्दोलन हुँदासम्म, यानि कि अझै 2065 जेठ 15 सम्म गणतन्त्र घोषणा हुँदासम्म नेपालमा राजा नै हुनुहुन्थ्यो। मलाई एउटा सरकार सिकाइदिनुहोस्, भनिदिनुहोस्, एउटा प्रधानमन्त्री भनिदिनुहोस् जो स्टेबल भएर 5 वर्ष सरकार चलायो। राजै हुनुहुन्थ्यो त त्यो बेला।
सुन्नु 2007 सालदेखि 2017 सालसम्म पहिला कुरा गरौँ है त। अब 2007 सालदेखि 2017 सालसम्म सम्भवतः 10वटा सरकार फेरे, 10 वर्षमा 10वटा सरकार, मातृका, गिरिजा अनि पद्मरत्न, ए मातृका बिपी होइन, टङ्कप्रसाद होइन, सुन्नु है, पाउनै पाउनै 10 वर्षमा 10वटा सरकार फेरे हो।
गिरिजा होइन, मातृका, बीपी, टङ्कप्रसाद, केआई सिंह, सुवर्ण शमशेर,
अनि 10वटा सरकारले मध्येमा नि बहुमतीय सरकारले अझ राष्ट्रघातपट्टि होइन, राष्ट्रघात घातै गर्यो हो। त्यही भएपछि पञ्चायती व्यवस्था सुरु भयो होइन त। पञ्चायती व्यवस्था सुरु भइसकेपछि सम्पूर्ण अधिकार राजामा निहित रह्यो।
तर कुनै पनि प्रधानमन्त्री 5 वर्ष भएको छैन।
पाउनु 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 त्यो त कहाँ के अरे राजा, यही त राजा खोजेको, राजाको फाइदा के थियो भने यदि एउटा प्राइम मिनिस्टरले गलत काम गर्छ, यदि जनताको जनभावना अनुसार काम गर्न सक्दैन भनेदेखि त्यसलाई हटाएर अर्को क्यापेबल प्राइम मिनिस्टर त ल्याउँथ्यो नि त राजाले होइन। अनि यो हुँदाहुँदै तपाईँले बहुदलीय व्यवस्था आयो होइन त। बहुदलीय व्यवस्था आइसकेपछि अनि 2019 संविधान खारेज गरेर 2047 संविधान लागू गराए।
हो,
लागू गराइसकेपछि अनि यहाँ मल्टी पार्टी सिस्टम सुरु भयो हो। राजालाई संवैधानिक अधिकार दिइयो होइन। अहिले राप्रपाले चाहिँ संवैधानिक राजा अभिव्यक्त राजा भनेर चाहिँ जुन मुद्दा बोकेर हिँड्छ नि त्यो भनेको 2047 होइन त,
जति बेला काङ्ग्रेस र एमाले त्यही बोकेर हिँडे।
त्यही बोकेर हिँडेको छ भनौँ न। अनि बहुदलीय व्यवस्था आइसकेपछि राजा त जस्ट केयरटेकर मात्र भएर बस्नुभयो। अब राजाको हातमा पावर थिएन हो, विशेष अधिकार मात्र भनियो। संवैधानिक राजाले पनि के गर्नु पर्ने, महाकाली सम्झौता गर्दाखेरि पोलिटिकल पार्टीहरूले गर्दाखेरि रोक्न सक्नु भएन।
होइन? भनेपछि त यो 2047 सालभन्दा पहिले के भने काङ्ग्रेसलाई हो, के अरे काङ्ग्रेस होस्, एमाले होस्, इभन राप्रपा होस् होइन, र माओवादी, यिनलाई त वैदेशिक शक्तिहरूले आफ्नो अनुकूलको घोषणा र निर्णय गराउन होइन र सम्झौता गराउन प्रयोग गरेका थिए। त्यही भएर सरकार स्टेबल भएन हेर्नुहोस्। र त्यो पावर चाहिँ राजामा थिएन, चुनावी प्रक्रियामा त थियो, मध्यावधि गर्ने चुनाव गर्ने, मध्यावधि गर्ने के अरे गर्ने चुनाव गर्ने, यही भएर त छ नि सर। अनि 62-63 आयो। अनि अहिले 62-63 सालमा जे बीज रोप्यो देशमा त्यो बीजले अहिले आक्रान्त पार्यो। अनि अहिले हामीले राजा खोजेको किन भन्दा सर, यदि पोलिटिकल पार्टीहरूलाई नियमन गर्ने हो भने, संविधान संशोधन गरेर अगाडि बढ्ने हो भने होइन, गर्ने हो भने एउटा शक्तिले चाहिँ होइन देशलाई कन्ट्रोल गर्छ, यो पार्टी सिस्टमलाई कन्ट्रोल गर्छ, जनहितमा काम गर्न होइन दबाब दिन्छ, तब त राजा खोजेको सर हामीले।
तपाईँले राजा खोज्नुभयो, देशले पनि केही मान्छेहरूले राजा खोजे, एक थरी मान्छेहरू गणतन्त्रकै पक्षमा छन् होइन। अब तपाईँले राजा खोजिरहँदा तपाईँले खोजेको राजा त त्यही 47 सालको संविधान अनुसारकै छ। अहिले सबैले त्यही भन्छन्, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुनुपर्छ, दललाई पनि निषेध गर्न खोजिएको होइन। फेरि त्यही पुनरावृत्ति हुने, त्यही राजा फर्किने, त्यही महाकाली सन्धि गर्ने।
होइन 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 होइन, हामी तपाईँलाई हात जोडी, हामी पोलिटिकल पार्टी बनेर कुनै एउटा गुट बनेर हामीले राष्ट्र संस्थाको मुद्दा बोकेर हिँड्ने व्यक्ति होइनौँ। तपाईँ अहिले मलाई भन्नुभएको थियो भूपू सैनिक भन्नुभयो नि तपाईँले मलाई होइन? हामी भूपू सैनिकको एउटा, हामी भूपू सैनिक लगायत स्वतन्त्र व्यक्तिहरू छन् सर, स्वतन्त्र व्यक्तिहरू जो अहिले राष्ट्र चाहन्छ, जो बहुदलीय व्यवस्थाबाट यो दलीय सिस्टमबाट वाक्क भएको छ। हामीहरूको परिकल्पना यो मात्र होइन, पक्न म भन्दैछु होइन, अभिभावकीय राज संस्था, अभिभावकीय सीमित अधिकार दिएको राजाको हातमा के पनि हुँदैन।
तपाईँहरूले खोजेको राजा कस्तो हो त?
यो कुरा त हामीले 67 सालको को चाहिँ के अरे बहुदलीय व्यवस्था आएपछि हामी देखिसक्यौँ होइन। नागरिकता विधेयक भन्नुहोस्, महाकाली सम्झौता भन्नुहोस् होइन, हेर्नुहोस् यो अनि के अरे कर्मचारी ट्रेड युनियन जस्ता भन्नुहोस्, अनि अदालत र निजामतीमा चाहिँ होइन पोलिटिकल पार्टीको इन्टरफेयर हेर्नुहोस्। यो कुरा त हामीले बुझ्यौँ नि, यो कुरा हामी पब्लिकले पनि बुझाउँदैछौँ। आम जनताले बुझाएको दिनमा हामीले खोजेको राजा कसरी ल्याउँछ भने, हामीले खोजेको राजा कस्तो भने तपाईँलाई स्पष्ट भनिदिन्छु, एकछिन विचार नबोल्नु होला होइन। सबभन्दा फर्स्टमा के हुन्छ, हामी जनताकै बलमा राज संस्था पुनर्स्थापना गर्छौँ हो, राजालाई गद्दीमा राख्छौँ। र हाम्रो चाहिँ प्लान के छ र हाम्रो माग के छ भने राजा गद्दीमा बसेपछि 3 वर्ष निर्दलीय अन्तरिम सरकार बनाउनुपर्छ। ए 3 वर्ष निर्दलीय अन्तरिम सरकार, त्यो अन्तरिम सरकारले 3 वर्षभित्र चाहिँ के के गर्नु पर्यो भनेदेखि सम्पूर्ण भ्रष्टाचारीहरूको छानबिन गर्नु पर्यो, व्यापारीहरूको हेर्नुहोस्। अनि त्यसपछि अनि यो शिक्षा स्वास्थ्यमा भएको छ नि यो के अरे यो व्यापारीकरण, यो सबै कुरालाई कन्ट्रोल गरेर निजामती कर्मचारी होस् कि इभन म पर्सनल व्यक्ति, म जनता होइन, मेरो शुद्ध सम्पत्ति शुद्धिकरणबाट छ नि सर, मेरो यदि अकुत सम्पत्ति छ भनेदेखि, यदि मेरो कालो धन छ भनेदेखि, यदि म भ्रष्टाचारी हो भने छ नि सर, मेरो सम्पत्ति राष्ट्रियकरण होइन, मलाई कारवाही गरेर चाहिँ राष्ट्र पहिला त्यसलाई राष्ट्रिय ढुकुटीमा हाल्नु पर्यो 3 वर्षभित्र है सर। पहिलो कुरा भ्रष्टाचारलाई कारवाही त राष्ट्रिय ढुकुटीमा हाल्ने, अन्तर्राष्ट्रिय ऋणलाई कतिसम्म सकिन्छ घटाउने, बाँकी रहेको पैसा त बन्द भएका उद्योग कारखाना सुधार गर्न लगाउने। र अर्को कुरा यही 3 वर्षभित्र सरकारी निकायमा भएका यो राजनीतिक घुसपेटी छ नि सर, ट्रेड युनियनको नाममा, कर्मचारी युनियनको नाममा छ नि, यसलाई पुनः त खारेज गर्ने। र अर्को कुरा पोलिटिकल पार्टीहरू छ नि सर, जस्तै जति पनि नेपालमा अब अहिलेसम्म 150वटा पोलिटिकल पार्टी भइसक्यो, यिनीहरूलाई सीमित गर्ने हो। नेपालको जनसङ्ख्या अनुसार आवश्यकता अनुसार बढीमा 10वटा पार्टी, 10वटा पार्टीमा यिनीहरूलाई हेर्छ सर, यिनीहरूलाई के अरे एक ठाउँमा ल्याउने। अनि त्यसपछि जो जो भ्रष्टाचारी साबित हुन्छन् तिनले राजनीति गर्न पाउँदैनन्, तिनीहरू सम्पत्ति त राष्ट्रियकरण भइहाल्छ होइन सर, भइहाल्छ, तिनीलाई के पनि नगर्ने, कारबाही नगर्ने, जेल नहाल्ने। र उनीहरूले राष्ट्रलाई चाहिँ होइन उनीहरूको सम्पत्तिबाट यदि राष्ट्रको ढुकुटी भर्छ भने उनीहरूलाई माफी दिने। हामीले कुनै पोलिटिकल पार्टीलाई निषेध गर्ने, जेल हाल्छौँ, फाँसी दिने भने हामीले भने होइन। यो भइसकेपछि पोलिटिकल पार्टीहरूको पनि छ नि सर, चुनाव चिन्ह, यिनीहरूको पार्टीको नाम परिवर्तन गर्ने, किनकि जनता सबै एकात्मक भइसकेका छन्। र यो 3 वर्षभित्र यी सबै कुराहरू गरिसकेपछि अनिखेर 3 वर्ष त्यही अन्तरिम सरकारले 3 वर्षपछि अनि प्रजातान्त्रिक व्यवस्थामा देशलाई लाने, जुन चाहिँ पार्टीले बहुमत ल्याउँछ, जुन चाहिँ पार्टीले चाहिँ सरकार ल्याउँछ, उसले देश चलाउँछ।
यो त त्यही पुरानो 58 सालको पुनरावृत्ति भयो क्या। राजा ज्ञानेन्द्रले म 3 वर्षको
यो सुन्नु सर, मैले तपाईँको कुरा बुझी मान्नु होइन, तपाईँले भन्न खोज्नुभएको राजा महेन्द्रले राजा ज्ञानेन्द्रले गरेको माघ 19 को कुरा चाहिँ गर्नु होइन।
हो हो हो,
अहिले जेनजीका पुस्ताले जुन कुरा माग राखेर आन्दोलन गरेका थिए अस्ति भदौमा, होइन, सेप्टेम्बर 8 र 9 मा जुन आन्दोलन भएको थियो नि सर, त्यो आन्दोलनको माग पनि त्यति थियो नि, थिएन र? राजा महेन्द्रले 2017मा जे गर्नुभयो, राजा ज्ञानेन्द्रले माघ 19 जे गर्नुभयो, अस्ति भदौ 83 भएको जेनजी नामक आन्दोलनले जे माग्यो नि सर, त्यो त एउटै कुरा सिमिलर थियो नि त। र अर्को कुरा, यदि राजा ज्ञानेन्द्रले संविधानभन्दा बाहिर गएर चाहिँ हस्तक्षेप गरे भए छ नि सर, राजा ज्ञानेन्द्र जेल हाल्नु पर्थ्यो नि त, किन हाल्यो तिनीहरूले? यही संविधानले दिएको विशेष अधिकार प्रयोग गरेर राजाले छ नि, राजाले आफ्नो अधिकार प्रयोग गर्नु भएको हो नि। यो त्यस्तो चाहिँ अब यो पोलिटिकल पार्टीहरू
यो त भने त 62-63 को आन्दोलन सफल भएपछि जब नेपालबाट राज संस्था विदाई गरे त्यसपछि प्रचण्ड बाबुरामहरूले क्षमादान दिएकै कारण राजा देशमा बस्न पाउन्, हामीले क्षमादान दियौँ, हामीले मनमुटु ठुलो गरेर दियौँ, होइन भने नेपालमा बस्न सक्ने अवस्थै थिएन भनेर भनिरहेछन् त पटक पटक।
सर सुन्नु सुन्नु सुन्नु, राजालाई यिनीहरूले चाहिँ अस्ति जेनजीले चाहिँ यिनीहरूलाई भगा हो र राजाले त शान्तिपूर्वक आफ्नै दरबारमा आफ्नै प्रेस कन्फरेन्स हलमा बसेर जनता राखेर आजबाट तिमीले खोजेको कुरा मैले दिएँ, ल गरी खाऊ भनेर हाँसेर आफै त्यहीँबाट मुलगेटबाट निस्केर आउनुभएको होइन राजा। अनि यिनीहरूले जीवनदान दिनुपर्छ, यिनीहरूले त जीवनदान पाएको होइन र। त्यो दिन यदि नेपाली जनता यदि अन्न खाने हुन्थ्यो भने यिनीहरू छ नि भाग्नु पर्ने यिनीहरू थियो, त्यही बेला भाग्नु पर्थ्यो। यही त मिसलिडिङ भयो। अनि डिजिटल र टेक्निकल युगको फाइदा उठाएर यिनीहरूले जनतालाई भ्रमित बनाए होइन। त्यो समय सीमा थियो। अब त्यो समय सीमा लगभग सकिँदै छ। तपाईँ होइन विश्व भू राजनीतिको कुरा गर्नुभयो होइन, छिमेकी देशको टसनको कुरा गर्नुभयो होइन। अनि अब अहिले अमेरिका, रसिया, युक्रेन हेर्नुहोस्, अनि श्रीलङ्का, बङ्गलादेशको कुरा भयो होइन। यी सबै कुरा अब नेपाली जनता पनि जागरुक हुँदैछ सर है। अनि अहिले भन्ने हिजोको राजाको सवारी सभ्य भएको कारण पनि त्यही हो, जनता जागरुक हुँदैछन्। यदि यो चुनावभन्दा अगाडि नै यदि जनताले यी सबै कुराहरू बुझ्यो भने होइन, अब फेरि जीवनदान त यिनीहरूले माग्ने बेला आउँदैछ, जीवनदान त
तर तपाईँले जे भने भन्नुभयो, जनताले कुरा बुझिसकेपछि के हुन्छ त्यो हेर्न बाँकी छ। पटक पटक आन्दोलन त गर्नुभयो नि यहाँहरूले, राजा चाहिन्छ भनेर गएको 62-63 पछि जब नेपालबाट राज संस्थालाई यिनीहरूले विदाई गर्यौँ भने त्यसपछि निरन्तर रूपमा कहिले कमल थापाले, कहिले कसले, कहिले कसले हुँदा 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 अहिले दुर्गा प्रसाईको टाउकोसम्म राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनको जिम्मेवारी पुगेको छ।
होइन होइन
हिजो राजा ज्ञानेन्द्र आउँदाखेरि विमानस्थलमा निषेधाज्ञा जारी गर्दाखेरि पनि तिनै दुर्गा प्रसाईकै नेतृत्वमा निषेधाज्ञा तोड्ने काम भयो। उनैले राजालाई स्वागत गर्ने खटन पटन मिलाउने उनैले गरे। अब मेरो प्रश्न, पटक पटक आन्दोलन भयो, 15 वर्ष 16 वर्ष हुन थाल्यो गणतन्त्र आएकै, 62-63 को जोड्ने हो भने त 20 वर्ष हुन थालिसक्यो होइन, 63 19 वर्ष, 19 वर्षमा तपाईँहरूले आन्दोलन गरेको गरी हुनुहुन्छ, जनताले राजा चाहियो भन्ने एउटा शक्ति निर्माण गरेको देखा छ। तर यही अवस्थामा पुराना दलहरूले लुटेर बर्बाद बनाएको, पुराना अनुहारले लुटेर बर्बाद बनाएको, अब रासोपा जस्ता नयाँ दल आएका छन्, रवि बालेन जस्ता। हेर्नु त आज रवि र बालेन जहाँ छन् राजा जाँदा जस्तो भिडभाड हुन्छ त्यस्तै त्यस्तै भिडभाड छ। राजै भएका छन् बालेन शाह, बालेन जहाँ पुग्छन् थामी नसक्नु भिड छ, रवि जहाँ पुग्छन् थामी नसक्नु भिड छ। काङ्ग्रेसमा गगन थापाको नेतृत्वमा काङ्ग्रेस आइसकेपछि काङ्ग्रेसमा पनि एउटा क्रेज आएको छ, गगन जहाँ जान्छन् त्यहाँ त्यस्तै छ। भनेपछि जनताले खोजेको त यो भ्रष्टाचारी, यो लुटेरा, यी पुराना अनुहार, ओली देउबा प्रचण्डले म्युजिकल चेयर खेलेर देश बर्बाद पारे, अब नयाँ अनुहारबाट देश परिवर्तन सम्भव छ भनेर राजा त बिर्सिन थालिसके त।
यो विशेष छैन सर। यो मैले न तपाईँलाई अहिले भने नि, यो माओवादीले 52 सालदेखि चाहिँ हतियार बोकेर दौड्यो। अहिले रवि, बालेन, तपाईँले गगन थापाको नाम लिनुभयो होइन, यिनीहरू सबै डिजिटल मोबाइल बोकेर त दौडेका छन्, एन्ड्रोइड सिस्टम बोकेर दौडेका छन् है। र अर्को कुरा, हिजो जसले हिजो काङ्ग्रेसलाई चाहिँ डकुमेन्ट दियो, त्यसले हिजो माओवादीलाई बन्दुक दियो। अहिले त्यही शक्तिले यिनीहरूलाई हातमा छ नि सर, एन्ड्रोइड सिस्टम दिएको छ, टेक्नोलोजी दिएको छ। यसको मिसयुज गरेर चाहिँ अहिले सोसियल मिडियामा त चाहिँ मेनिपुलेट भएका युवा पुस्ता चाहिँ हो हल्लामा पछि लाग्नु त्यो सामान्य कुरा सर। भेलु बाजेको पछाडि फाइन फलोइङ थियो सर, होइन र?
हो।
हेर्नु, भेलु बाजे के, भेलु बाजे त न नेता थियो सर, न सेलिब्रेटी थिए होइन, मरेर गए होइन। भेलु बाजेको पछाडि भिड लाग्थ्यो सर, यी त भेलु बाजेभन्दा कम छन् र।
तर तपाईँले यो भनिरहँदा नि, तपाईँले भेलुबाजीसित उदाहरण दिनुभयो, ठिक छ क्या। हिजो होइन, गत साल तपाईँहरूले फागुन 25 गते राजालाई भव्य र सभ्य स्वागत गर्दा म मान्छु त्यो बेलाको मान्छेको उपस्थिति र त्यो बेलाको भव्य त्यो सरकारलाई पनि एकपटक घुँडा टेक्ने स्थितिमा पुर्याएकै हो। त्यो सभ्यता, त्यो शालीनता, त्यो शिष्टता चौतर्फी बयान भएको हो। हिजो पनि सभ्यता, शालीनता, शिष्टता थियो, त्यो एकदम मान्छु। तर बालेन शाह र रवि लामिछाने जाँदा उपस्थित हुने मान्छे जति पनि हिजो मान्छे देखिएन क्या, घट्यो, यो त बढ्नु पर्थ्यो नि।
यस्तो छ, यो सुनै सर, यो राष्ट्रवादी देशलाई माया गर्ने स्वतन्त्र नागरिक छ नि सर, स्वतन्त्र नागरिक छ नि सर, आफ्नो काम पनि आफ्नो पर्सनल जिम्मेवारी पनि पुरा गर्नुपर्छ, देशको जिम्मेवारी पनि बोकेका छन्। तब हिजो सोही हिसाबले मान्छे आए, जति आए बालेन शाहले र मिडिया, बालेन शाहको मिडिया मेनिपुलेट भएर आएको भन्दा त हामीलाई धेरै हो, यो कुरा सबैले मान्छन्। किनकि बोलाएको मान्छे होइन, सुन्नु सर, सुन्नु सर, सुन्नु, त्यही त
तर एउटा राजा हेर्नु त, राजा भन्दा बित्तिकै कस्तो छ, अनि एउटा मामुली एउटा मेयर,
अहिले देश अहिले एउटा मौलिकतामा चाहिँ त्यहाँ पछि लागेको छ, जो राजाको पछि लागेको छ नि सर, त्यो हाम्रो देशको मौलिकता भनेको नेपालीपन हाम्रो हो है, इतिहासदेखि हाम्रो इतिहास यो थियो भनेर त लागि परेका छन्। अहिले जुन नयाँ शक्ति जन्माइयो यी त सर तपाईँले अघि नै भन्नुभयो नि, केपी सेरे प्रचण्डको बदलामा निकालेको नयाँ तागत भए हो, जसलाई विदेशी शक्तिहरूले युज गरेछ। यो कुरा खुल्या छैन नि त। युरोपियन युथ के अरे काउन्सिलको कुरा हेर्नुहोस्, बारबारा फाउन्डेसनको कुरा हेर्नुहोस्, समता फाउन्डेसनको कुरा हेर्नुहोस्, एनजिओ आइएनजिओको लिङ्क हेर्नुहोस् यिनीहरूको, र यिनीहरूका जति पनि उम्मेदवार छन् यिनीहरूको बायोग्राफी हेर्नुहोस्, अनि यिनीहरूको ट्राभल हिस्ट्री हेर्नुहोस्, सबै कुरा स्पष्ट भइसकेको छ त। र अहिले तपाईँले जति पनि भन्नुहुन्छ हिजो जतिले सोसियल मिडियामा यिनीलाई तारिफ गर्छ नि सर, यिनीको पनि त्यो घट्या छ। तर
तर यिनको घट्नेमा तपाईँहरू रमाउने भन्दा राजाको त झन् होइन, गत सालको भन्दा त धेरै हुनु पर्थ्यो नि त सर राजाको।
रमाएको होइन सर, यति कुरा हो कि तपाईँ कहाँ अहिले चुनावी
अहिले त एउटा मात्रै फाइदा देखेँ मैले, यो राजा ज्ञानेन्द्रलाई तपाईँहरूले स्वागत गरेर निर्मल निवाससम्म पुर्याउँदा राप्रपालाई चुनावी प्रचार प्रसार चाहिँ बडो गजबले मजाले भयो क्या राप्रपालाई।
त्यो यस्तो सर, राप्रपाले चाहिँ हामीले नि राप्रपालाई, हाम्रो नि राप्रपासँग चाहिँ असन्तुष्टि के छ भनेदेखि राप्रपा चुनावमा जानै हुन्थेन। पहिलो कुरा व्यवस्था परिवर्तन गर्छु भन्ने दल चुनावमा जानु हुन्थेन र जेन्जीको रगतमा खुट्टा टेकेर गरिएको चुनाव छ नि सर, चुनाव हुनु पनि हुन्थेन र राप्रपा यो कुरा स्वीकार्नु पनि हुन्थेन। पहिलो कुरा है हेर्नुहोस्। र राप्रपाले अहिले सहमति नवीन समझदारीको चाहिँ एजेन्डा बोकेर हिँडेको थियो हो जनमानसमा। राप्रपाले म नवीन समझदारीमा अगाडि बढ्छु, म चुनावमा होमिन्न, चुनाव हामी बहिष्कार गर्छौँ र जो जो जेन्जीहरू मारिए उनको परिवारहरूसँग म सडकमा बस्छु होइन। पहिला यो जे जस्तै अहिले तपाईँले भन्नुभयो नि सर, रासपा जसरी हिँडेको छ, बालेन शाह जसरी हिँडेको छ, गगन थापा जसरी हिँडेको छ, यिनीहरूको बाउ त बाबुराम भट्टराई छ भन्ने कुरा स्पष्ट भइसक्यो नि त हो। यो एउटा पाटो हो। राप्रपा कुरा गर्दा चाहिँ राप्रपाले यसरी नै यी वैदेशिक शक्तिका हली हुन्, यिनले गराएको चुनाव मलाई स्वीकार छैन, म जनताको माझमा जनता स्वतन्त्र भएर सडकमा बस्छु भन्दा छ नि, अहिले यो देशमा चुनाव पनि हुन्थेन र बालेन शाह रवि र गगन थापा जस्ता छ नि यी नवदलालहरू छन् सर, यति छाडा पनि हुन्थेनन्। यो त छाडा हो नि त, त्यहाँ छाडाको पछाडि भिड लाग्छ क्या सर।
तर हेर्नु त सर, राजाको स्वागतमा आउने अथवा राजावादीहरू भन्दा त गगन, बालेन र रविहरूको क्रेज पो बढी देखिन थाल्यो, यो त झन् बर्बाद भयो क्या।
सर जहाँ छाडा हुन्छ, जहाँ उग्रता हुन्छ, त्यहाँ भिड हुन्छ क्या सर। है तपाईँले सर एउटा कुरा चाहिँ सडकमा हिँड्दाखेरि
अहिले रवि जहाँ जान्छन् त्यहाँ हेर्नुहोस् त मान्छे थामी नसक्नु छ।
यसलाई छ नि सर थामी नसक्नु भन्नु सर यसलाई। अब काठमाडौँमा यदि मैले दुई बस मान्छे काठमाडौँबाट त मैले पालेर हिँडेको छु नि त, त्यो मान्छे मेरो पछि त हिँड्छ नि। तमासा हेर्न त दायाँमा सर बाँदरको नाच देखाएको बेला तमासा हेर्ने मान्छे जम्मा हुँदैन र, यहाँ भएको यही त हो नि। हेर्नुहोस् यिनीहरूले गरेको, यिनीहरूले युथहरूलाई मेनिपुलेट गरेको छ। मैले पटक पटक भनेको छु त, मैले एनजिओको तर्फबाट, आइएनजिओको तर्फबाट, विभिन्न विभिन्न फाउन्डेसनको नामबाट होइन, यिनीहरूले युथलाई मेनिपुलेट गरेका छन्। बुढाबुढीहरू हिँडेका छन् त, पाउनु बुढाबुढीहरू हिँडेका छन् त, यो देशको मर्म बुझेका मान्छे हिँडेका छन् त।
जे हिजो खोजेकै युवाले हो त परिवर्तन।
ए सर माइन्ड नगर्नुहोस्, अलिकति यसमा अलिक असभ्य शब्द नै बोल्न मन लाग्यो मलाई होइन सर, बोल्न मन लाग्यो। तपाईँ दुईवटा टिभी लगाउनुहोस् सर, तपाईँ टुडियलमा है, एउटा टिभीमा छ नि सर, एउटा टिभीमा चाहिँ भजन लाउनुहोस्, अर्को टिभीमा मिया खलिफाको फिल्म लाउनुहोस्। भजन हेर्ने नजिकमा जान्छ 10 जना हुन्छन्, मिया खलिफाको डाइरेक्ट हेर्न लाज भएर नि टाढाबाट हेर्छ नि, मिया खलिफाको भिडियो हेर्छ नि धेरै हुन्छन्। बालेन शाह अहिले आएका नव दलाल भनेका यी मिया के अरे खलिफा के अरे खलिफा आवरणका हुन्। हामीले खोजेको राजा भनेको के अरे भजन जस्तो हो। कुरो बुझ्नु सर, भजनले मान्छेलाई इम्प्रेस पार्न समय लाग्छ। हेर्नुहोस् नग्न तारा छाडा पर्ने छ नि, मान्छे तुरुन्तै तुरुन्तै इम्प्रेस हुँदैन सर, आकर्षित हुन्छ। हुन सर। हेर्नुहोस् लगाव हुनु र आकर्षण हुनु छ नि सर फरक हुन्छ।
त्यही भएर अब यिनीहरूको समय सीमा सकिँदैछ। तपाईँले अहिले भन्नुभयो रवि लामिछानेको क्रेज भन्नुभयो, गगन थापाको क्रेज भन्नुभयो, बालेनको क्रेज भन्नुभयो, बालेनले गरेको व्यवहार पनि हेर्दै जानुहोस्, त्यो फ्रस्ट्रेसन छन् यिनीहरू सबैजना हो। रवि लामिछानेको कहिले दाहिने खुट्टामा ब्यान्डेज हुन्छ, कहिले बायाँ खुट्टामा ब्यान्डेज हुन्छ, यिनीहरूलाई थाहा छैन क्या सर, यिनीहरू होस गुमाइसके। यदि यो बेला यदि हामीले जसरी चुनाव गराउन सकेन भने जनताले हामीलाई बकुर्छन् होइन। अनि यिनीहरू फ्रस्ट्रेसनमा गएछन्, जनतालाई रिस पोखेका छन्, हेर्नुहोस् कहीँ धक्कामुक्की लाउँछन्, कहीँ झन्डा देखाएर त झन्डै फाल्छन्, हेर्नुहोस्।
तर सर एउटा कुरा नि, एउटा तपाईँले पनि सामान्य ढङ्गले यसो सोध्नुहोस् होइन, कथम कदाचित फागुन 21मा चुनाव भएछ, गगन अथवा बालेन प्रधानमन्त्री भएछन्, पुरानाहरू गएछन् भने राज संस्थाको मुद्दा त ओझेलमा पर्ने देखियो नि सर।
पर्दैन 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 सर, सुन्नु सुन्नु, फागुनमा 21 गते एक त म चुनावै हुँदैन भन्छु म, चुनावै हुँदैन सर, चुनावै हुँदैन सर, सम्मान छ चुनाव हुने यही माहौलमा।
तपाईँहरू कसरी मुद्दा उठाउनुहुन्छ अब? के कारणले?
अब एउटा तपाईँले अहिले विभिन्न पावरको नाम लिँदाखेरि कुलमान घिसिङ तपाईँ छुट्याउनु पनि हो, कुलमान घिसिङ पनि त चुनावमा होमिया थियो नि त, अहिले कुलमान घिसिङ कहाँ छन् त?
प्रचार प्रसारमै छन्।
होइन, प्रचार यसो त्यसलाई प्रचार प्रसार भन्ने नि त। जति क्रेज त बालेनको थियो त्योभन्दा बढी क्रेज कुलमानको थियो, जति क्रेज रवि लामिछानेको थियो त्योभन्दा बढी क्रेज कुलमानको थियो। र कामको हिसाबले पनि भन्नुहुन्छ भने त रवि बालेन गगन भन्दा त कुलमान अगाडि थियो भने किन कुलमान ओझेलमा पऱ्यो त?
किन परे?
अब जनताले बुझे, उसले वास्तविकता बुझ्यो देशको अब हो। हेर्नुहोस् भनेपछि अब कुलमानले त सक्ने भए तालपरे के अरे कुलमान घिसिङ आफैले के अरे हामी चाहिँ यो निर्वाचन बहिष्कार गर्छौँ भन्न बेला आउँदैनन्, यो अवस्था आउँदैछ। र अर्को कुरा, प्रधान न्यायाधीशको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला अस्ति, हामीलाई धम्क्याउँछन्, हाम्रो इमोजी बनाउँछन्, हाम्रो मेमो बनाउँछन् होइन, अब हामीलाई डर छ। एउटा देशको प्रधान न्यायाधीशले यो भन्ने अवस्था आयो भने देश कहाँ छ? ए मलाई त के लाग्छ सर, 16 या 17 गते हुन्छ सर। र यदि यो देशमा यदि न्यायपालिका स्वतन्त्र छ भनेदेखि सर, र अर्को कुरा विदेशीले जसरी नेपाललाई लडाउनु हो, जसरी लडाउनु मैदान बनाउनु हो भनेदेखि छ नि सर, मलाई चाहिँ यो के अरे अदालतले होइन, अदालतले संसद पुनर्स्थापना गर्ने जस्तो लाग्छ क्या सर मलाई। मेरो त प्रेडिक्सन है सर। त्यो भयो भने एउटा चुनाव गराउँछु भन्ने लागेको छ। अर्को अब त सरकार मै हो, हिजो सरकार मै हो भन्दा आउने वातावरण बन्छ होइन। त्यो यिनीहरू बिचै के भिडन्त हुन्छ। हेर्नुहोस्, यो भनेको संविधान सङ्कटै हो। अहिले तपाईँलाई मैले भने नि, राष्ट्रपतिलाई हामीले किन राष्ट्रपतिको जाने भने भनेदेखि पर्सि यो अवस्था नआओस्, पर्सि यो अवस्था आउँछ, सम्भवतः यही अवस्था आउँछ। र अर्को कुरा, जेनजीको हक र हितको लागि यदि चुनावी के अरे घोषणा लेख्दै लेख्दै हिँडेर त जेनजीको जुत्ता बोकेर हिँडेको पार्टीले पनि एउटा कुरा बुझ्नुपर्छ र नेताले पनि यो कुरा बुझ्नुपर्छ। यो गौरीबहादुर कार्कीको चाहिँ होइन, यो के अरे तपाईँको प्रतिवेदन सार्वजनिक भयो किन गरेन?
छैन।
यो जेनजीहरूको प्रतिवेदन सार्वजनिक नगरिकन, जेनजी हत्याकाण्डको प्रतिवेदन सार्वजनिक नगरिकन अनि यही हत्याराहरूसँग त भिन्ने यिनीहरू पनि चोर हो कि होइन? हो कि होइन? अनि चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब चुनाव त सरकारले निर्धारित मितिमा गर्छु।
सरकारको जिम्मेवारी र अन्तरिम सरकारको प्रमुख दायित्व भनेकै होइन चुनाव गराउनु हो। उसले त अन्तरिम सरकारले चुनाव गराएर बनेको नयाँ बनेको प्रजातान्त्रिक सरकारलाई आफ्नो सत्ता बुझाउने हो, उसको कामै चुनाव गराउने हो।
हो,
अनि उसले म चुनाव गराउन भन्नु मिल्छ त?
होइन, अब त्यो प्रक्रियाहरू पनि अगाडि बढिसक्यो। अब बरु तपाईँहरू राज संस्था चाहने शक्तिहरू हुनुहुन्छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्टसित भनेको छ 2/3 मत ल्याएर चुनाव जितेर संविधान संशोधन गरेर राजा पनि फर्काउने, हिन्दू राष्ट्र पनि फर्काउने। यति गजबको यो प्रजातान्त्रिक पद्धति, न जनको क्षति हुने न धनको क्षति हुने। चुनावमा भाग लिनुहोस्, राजा चाहिन्छ भन्ने शक्ति अहिले पनि बाहुल्यता छ नेपालमा, अहिले पनि हिन्दू राष्ट्र चाहने शक्ति धेरै छन्। तपाईँहरू चुनावमा भाग लिनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। हिजो एउटा प्रचार भइसकेको छ, 2/3 मत प्राप्त गर्नुहोस्, राज संस्था फर्काउनुहोस्। कति सजिलो छ हेर्नु त। किन तपाईँहरू यस्तो जनको क्षति, धनको क्षति, मारामार, आन्दोलन, काटमारतिर किन लाग्नुहुन्छ भने के?
सुन्नु सर, अब फेरि म सोर्स स्वरमा पुगेँ सर। ए पृथ्वीनारायण शाहले बहुमतीय प्रक्रियाबाट संविधान संशोधन गरेर चाहिँ बनादिएछ हो यो। तपाईँले अहिले राणा कुरा गर्नुभयो भने सर, जङ्गबहादुर राणा शासन छ नि सर, बहुमतीय प्रक्रियाबाट संविधान संशोधन गरेर चाहिँ अकुपाई गरेर आएको हो। 2007 सालको कुरा गर्नु सर। अब तपाईँ अघि तपाईँले 7 सालको कुरा चाहिँ कुरा गर्नुभएको थियो। 2007 सालमा चाहिँ कुनै एउटा सीमित पोलिटिकल पार्टीले चाहिँ स्पष्ट बहुमत ल्याएर संविधान संशोधन गरेर आएको हो। 2017मा राजा महेन्द्रले होइन बहुमतीय प्रक्रियाबाट छ नि सर बहुमत ल्याएर संविधान संशोधन गरेर छ नि सर 2017 लागू गरे हो, 35 वर्ष लागू गरे हो। र 2067 सालको कुरा सर तपाईँ अघि त्यो पनि गर्नुभएको थियो होइन। 2067 सालको संविधान होइन बहुमतीय प्रक्रियाबाट आएको हो। बहुदलीय व्यवस्था चाहिँ बहुदलीय व्यवस्थाबाट चाहिँ संविधान संशोधन गरेर आएको हो, संविधान बनाएर आएको हो। विशेष तपाईँ अघि दुई होइन पाउनु होइन सर, मलाई स्पष्ट पारिदिनुहोस् न।
अनि संविधानमा छ त सर प्रश्न।
अनि तपाईँले 62 63 कुरा गर्नुभयो, 2072 सालको संविधान बहुमतीय प्रक्रियाबाट बनाएर आएको हो होइन नि? र अहिले अब राप्रपा कुरा, राप्रपालाई 165 स्थान होइन सर प्रत्यक्ष चुनाव पनि, अनि लगभग 100 सिट होइन सर समानुपातिक, 205 100 ल होइन 275 होइन, 275 सिट राप्रपाले ल्याए पनि संविधान संशोधन हुन्छ
हो हो हो, 110 समानुपातिक 100, 275 राष्ट्रिय सभाले रोक्छ।
हो। यो कुरा है जनताले बुझ्नुपर्ने कुरा यो है। अहिले रासपाले के भन्छ नि, हामीलाई 2/3 दिनुहोस्, हामी भ्रष्टहरूलाई कारबाही गर्छौँ, यो देश हामी बनाउँछौँ भन्ने हिँडिरहेको छ एउटा त्यो रासपा। अनि राप्रपा हामीलाई 2/3 पुगेको दिन हामी संविधान संशोधन गरेर राजा ल्याउँछौँ भनेको छ हो। हामी राप्रपाको र रासपाको यो दुइटै कुरालाई हामी मान्दैनौँ। अब तपाईँलाई स्पष्ट पारिदिन्छु, विभिन्न देशमा विभिन्न विभिन्न शक्तिहरू छन् हो।
हो।
ल राप्रपाले 2/3 पायो, अहिले गणतन्त्रको चाहिँ सबैभन्दा ठुलो र के अङ्गरक्षक बनाइ हिँडेको छ नि त रासपा हो, जेनजीको सपोर्ट लिएर हिँडेको छ नि त हो, सुदन गुरुङ जस्ता चाहिँ होइन हिजोका पानी बाँड्ने आवारा बोकेर हिँडेको छ नि त हो। ल राप्रपाले 2/3 बहुमत ल्यायो, संविधान संशोधन गरेर राजा ल्याउँछु पनि भन्यो। रासपा, माओवादी होइन, बाबुराम भट्टराई जस्ता, सीके राउत जस्ता मान्छे सडक आयो भने के हुन्छ? मिल्छ? संविधान संशोधन भन्ने कुरा त एउटा दलले चाहेर हुन्छ, उसले बहुमत ल्यायो भने उसले प्रस्तावना पेस गर्न सक्छ, तर त्यो रोक्ने राइट्स त प्रतिपक्षहरूलाई हुन्छ नि सर। त्यही भएर यो संविधान संशोधनपट्टि लाग्ने होइन। यदि राप्रपाले यदि अझै पनि म यदि देश र जनताको हितमा सोच्ने हो भनेदेखि निर्वाचन बहिष्कार गर्ने हो, 2017 सालको 2019 सालको संविधानलाई अन्तरिम संविधान मान्ने हो, सोही अनुसारले अगाडि बढ्यो भने चाहिँ राप्रपाको पनि भलो हुन्छ सर। न त मेरो लागि सर र मेरो लागि र जनताको लागि छ नि सर, संविधान संशोधनको हौला दिने, बहुमतको हौला दिने छ नि सर। रासपा होस् कि राप्रपा होस्, दुवै गद्दार हुन्,
दुवै गद्दार हुन्।
दुवै गद्दार हुन्।
भने राप्रपाले राजासँग भेट पनि पाइरहेको हुन्छ। राप्रपाका नेताहरू राजालाई गएर भेटेका 4-5 वटा त्यहाँका शीर्ष नेताहरूको फोटो हामी बेला बेलामा देख्छौँ। त्यो गद्दारलाई किन भेट दिनुभयो होला राजाले?
यस्तो क्या छन्, तपाईँले बिन्ती पत्र हाल्नुहोस् न, तपाईँले भेट्न पाउनुहुन्छ, समयानुकूल अवस्थामा तपाईँले भेट्न पाउनुहुन्छ। हेर्नुहोस्, राजालाई सरकार एकचोटि दर्शन भेट पाऊँ भने यदि उच्च उच्च तहको व्यक्तिले भन्छ भने उसले भेट्न पाउँछ। प्रचण्डले नै भेट्या होला, उसले मिडियामा हालेन, उसले पनि भेट्या होला, उसले कुरा गरेन होला, देउवाले भेट्या होला, गगनले भेट्या होला, उनीहरूले हालेनन्। उनीहरूले किन अब यिनीहरूको के हुन्छ भने राजासँग भेट्ने, कम्प्रोमाइजका पोइन्ट राख्ने, बुदागत हिसाबले चाहिँ राजासँग बार्गेनिङ गर्ने, पावर सेयरिङमा बस्न खोज्ने होइन। यो कुरा यही कुराले गर्दा चाहिँ यिनीहरूलाई आफ्नो वेट कम हुन्छ। अहिले पाउनु, अहिले गगन थापाले त राजासँग भेटेको, देउवाले राजासँग भेटेको, ओलीले राजासँग भेटेको कुरा बाहिर लिक भयो भने त अनि ए यी सबै यो रहेछ भने त जनताले त चुनावमै भोटै हाल्दैनन् सर, हामी भोट हाल्दैन, नो भोट भन्छन्। राजाले पहिला अनि चुनाव आएछ भन्दैनन् सर।
भने ओली देउवा गगन प्रचण्डले पनि राजालाई भेटेका छन्।
ए यिनीहरूले भेट्या होला नि सर, म आधिकारिक रूपमा घोषणा गर्दिनँ होइन, तर भेट्या होला नि सर। राजा 4 महिना झापा उसी बस्नु भएको र घाम तापेर बस्या हो र।
दुर्गा प्रसाद त कहिले घाम तापेर बस्या पनि भने, चियाबारीमा घाम तापेर राजा आउनन् भने त हिजो मेन मुख्य उनै भएको थिए।
उसलाई त दुर्गा प्रसाद त छुट छ।
के हो दुर्गा प्रसादको खासमा?
यस्तो हुन्छ क्या सर, जसले गर्छ नि सर त्यसलाई पोल्छ क्या सर। राप्रपाले सडकमा ल्याउनु नसकेको राजा उसले जनतामा ल्याएको हो नि। राप्रपाले चाहिँ घोषणापत्रमा बोक्दै हिँड्यो, भाषणमा बोक्दै हिँड्यो हो। र फेरि राप्रपाले सुरुमा राजा ज्ञानेन्द्रको फोटो बोकेर हिँडेको छैन नि त अहिलेसम्म हो। तर दुर्गा प्रसादले राजा ज्ञानेन्द्र जनतामा ल्याएर देखाइदियो नि त। बाँकी रहेको कुरामा दुर्गा प्रसादसँग मेरो विमति थियो, छ, रहनेछ। तर राजा ज्ञानेन्द्रको कुरामा उसले राजा ज्ञानेन्द्रलाई जनतामाझ आउनुहोस् भनेर जनताको विश्वास अभिमत बटुल्ने बाटोमा त दुर्गा प्रसाद बनाइदियो, त्यसमा दुर्गा प्रसाद म नमन गर्छु। र बाँकी रहेको कुरा बेला बेला चाहिँ अब यो अलिकति भड्किने दायाँमा कुरा हुने छ नि सर। हो, अब विभिन्न पोलिटिकल पार्टीका तपाईँले कुरा गर्नुभयो, विभिन्न पोलिटिकल पार्टीको नेताहरू गएर भेट्ने, अनि अब उसँग टेबल टक गर्दा हामीलाई यस्तो यस्तो कुरा छ त होइन यहाँ त भन्ने होइन, र उसलाई असफल बनाउनु लागेपछि त उसले भटासा निकालिहाल्छ।
भनेपछि राप्रपा राजा बोक्ने पार्टी होइन,
राजाको मुद्दा बोक्ने पार्टी हो, राजा बोक्ने पार्टी होइन है। कुरा क्लियर भनिन्छ तपाईँलाई।
यो राजालाई पनि थाहा छ।
यो त त्यही थाहा भएको भयो त नि। अनि अहिले राप्रपा न घरको न घाटको भएको, न कम्प्लिटली चुनाव बहिष्कार भनेर त म राजै भनेर त राजा ज्ञान फोटो बोकेर न सडकमा पर्छ होइन।
भने त्यो गठबन्धन
पाउनु राप्रपाले यदि म त्यो कम्प्लिट म राजै चाहन्छु त्यसमा भन्ने भएको छ नि सर। जेएनजीहरू हिजो धरना बस्यो हो, तपाईँलाई थाहा छ नि तपाईँलाई के निवास गेटमा जेनजीका घाइतेहरू हिजो धरना बसे, जेनजीहरूको घाइतेको अगाडि राप्रपाको राणा लिङ्गदेन हुन्थ्यो, ज्ञानसाई हुन्थ्यो, रविन्द्र मिश्र हुन्थ्यो, किन भएन त? यी राज संस्था भोग्छन्, यी राज संस्थाको मुद्दा बोक्छन्, यी राजा बोक्दैनन्। कोही रिसा रिसाओस्, कोही खुसा खुसाओस्, सोसियल मिडियामा मलाई गाली गरे गरून्, तर वास्तविकता यो हो नि सर। र अर्को कुरा होइन, राज संस्थाको अवधि अब राजाको मुद्दा बोक्ने पार्टी गणतन्त्रको चुनावमा जाँदैन हो, यो व्यवस्था मान्दिनँ म, त्यो संविधान मान्दिनँ म भन्ने होइन। अनि यही भित्र बसेर त अनिखेर फेरि के अरे सर्वपक्षीय समानुपातिक कोटा सिस्टम यी सबै कुरा भन्दै चुनावमा उभिने, उम्मेदवार त्यही हिसाबले लाने, पार्टी क्षमता त्यही हिसाबले लाने। अनि यो किन गरिस् भन्दा चाहिँ अब यो प्रजातान्त्रिक हिसाबले चल्नुपर्छ भन्ने
भने राप्रपा राजतन्त्रवादी पार्टी कि गणतन्त्रवादी पार्टी?
स्पष्ट रूपमा राजाको आस्थाको व्यापार गरेर गणतन्त्रमा हालिमली गर्न आएको पार्टी प्रष्ट, यसले राजा ल्याउँदैन, भ्रम हो।
प्रष्ट, यसले राजा ल्याउँदैन, भ्रम हो यो। अब काङ्ग्रेस पार्टी राजासँग मेरो गर्दन जोडिएको छ भन्ने बीपी कोइरालाले स्थापित गरेको पार्टी, राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने पार्टी, काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय नगरेको भए सम्भवतः नेपालमा गणतन्त्र आउने थिएन।
यो
यति बेला गगन थापा काङ्ग्रेसको सभापति भएको छन्, हामीले सुनिरहेछौँ काङ्ग्रेसले आफ्नो विधानमा हिन्दू राष्ट्र प्रश्न नलेखे पनि वैदिक सनातन धर्म भनेर लेख्दैछ अरे। यदि काङ्ग्रेसले वैदिक सनातन धर्म लेख्यो र त्यो गर्दा गर्दै राज संस्थामा पुग्ने सम्भावना रह्यो भने तपाईँ के भन्नुहुन्छ, सम्भव छ त्यो?
पक्नु है पक्नु। तपाईँलाई मैले सुन्यो भने म स्वतन्त्र व्यक्ति हो है, म राप्रपाको कार्यकर्ता, राप्रपाको समर्थक नै होइन, म राप्रपाको झोले पनि होइन, म काङ्ग्रेसको होइन, काङ्ग्रेसको हली पनि होइन। चाहे प्रचण्डले बोकोस्, चाहे माकुनीले बोकोस्, चाहे ओलीले बोकोस्, चाहे गगनले बोकोस्, चाहे देउवाले बोकोस्, चाहे राजा लिङ्गदेनले बोकोस्, चाहे रवि लामिछानेले बोकोस्, चाहे बालेनले बोकोस्, यदि राजाको मुद्दा र हिन्दू राष्ट्रको मुद्दा बोक्छ भने स्पष्ट हुनुपर्छ है पहिलो कुरा होइन। को राजा चाहियो, गद्दीमा कसलाई राख्ने, यो कुरा नि डिक्लेयर गर्नु पर्यो नि त जनतालाई है। हामी राज संस्थाको मुद्दा बोक्छौँ,
बेबी किङ भन्छौँ,
बेबी किङ भन्ने, सांस्कृतिक राजा भन्ने, अनि उत्तराधिकारी चाहिँ वीरेन्द्रको नातिनी सुतीको छोरी भन्ने, यो त विदेशी एजेन्डा हो नि सर, गिरिजाप्रसाद कोइरालाको एजेन्डा हो नि होइन र? अनि यसरी चाहिँ अहिले हिन्दूवादीको र धर्म र देश जोगाउन राजा चाहिन्छ भन्नेहरूको भोट मात्र माग्नलाई चाहिँ चुनावी अगाडि चाहिँ चुनावभन्दा अगाडि चाहिँ सर यो नारा बनाएर हुँदैन नि सर।
के गर्नु पर्यो त उनीहरूले?
घोषणापत्रमा लेख्नु पर्यो, जनतालाई राजाको देखाउनु पर्यो।
यदि काङ्ग्रेसले घोषणापत्रमा होइन वैदिक सनातन मात्रै लेख्यो भने
देख्यो भने म काङ्ग्रेसको झोले, त्यो त मानिन्छ सर। यो भनेको यो पोलिटिकल स्ट्यान्ड मात्रै हो, लाइक राप्रपा।
तपाईँहरूलाई विश्वास छ?
मैले भनेँ तपाईँलाई राप्रपासँग समान आस्था भएको त मैले यति खरो चाहिँ म टिप्पणी गर्छु भनेपछि यी त राजा फ्याँक्न र हामी काङ्ग्रेस भनेको सर हामी त राजालाई बम हान्न आएको पार्टी हो, हामी पत्याउँछौँ।
भनेपछि भोलि चुनाव भइहाल्यो भने स्थिति के देख्नुहुन्छ?
यदि चुनाव भयो र यदि कुनै पनि दलले राष्ट्रसंस्थाको मुद्दा बोक्छ, राजा ज्ञानको फोटो बोकेर आयो हामी झोले।
होइन, त्यो त तपाईँले भनिहाल्नुभयो, आएनन् भने चुनाव भयो यही परिस्थितिमा र फेरि
चुनाव भयो भने सर कसैको बहुमत आउँदैन हो, गठबन्धन सरकार बन्छ।
त्यो त हिजो पनि बनेकै थियो।
पाउनु एउटा खेमा रिसाएर बाहिर बस्छ, अर्को खेमाले सरकार बन्न लाग्छ, र अर्को खेमा के छ या फेरि अर्को ध्रुवीय राजनीति है सर, चिनिया शक्ति बट्टारिया छ,
अहिले चिनको थ्रेट सुनिरहनु भएको छ, अमेरिकीको इन्डो पेसिफिक कमान्डको सेनापति नेपालमा छन् यति बेला कमान्डर, हेर्नु है
यो त हुन्छ नि सर, बुझ्नु न। भनेपछि अब यिनीहरू टिक्छ नि त
के हुन्छ यहाँ।
यहाँ त सर भन्न यही त कुरा भयो नि। यहाँ भनेको नेपाल जस्तो गरिब देशलाई, सानो देशलाई यिनीहरूले ल्याब बनाए, प्रयोगशाला बनाए, विभिन्न पोलिटिकल पार्टीको नाममा नव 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 दलालहरू जन्मै जन्मेको यिनीहरूले चाहिँ हाम्रो देशलाई जस्ट युज टिस्यु पेपर मात्र बनाए। अब अहिले चुनाव भयो भने पनि, भएन भने त सर संविधान सङ्कट आउँछ, राजा आउँछन्, खेल खतम भइहाल्यो हो। यदि चुनाव भयो भने पनि छ नि सर देशले निकास पाउँदैन। स्पष्ट दुई तिहाई बहुमत आए पनि तपाईँलाई मैले अहिले भनेपछि संविधान संशोधनमा गयो भने काटा यहाँ सडकमा आन्दोलन हुन्छ, उसै यिनीहरू भाग्न पर्छ हो। चुनाव भएर सरकार बन्ने कन्डिसन आयो नि। अब तपाईँले अहिले भन्नु इन्डो पेसिफिकको जर्नल आयो, ल अमेरिका आयो भन्नु एकछिन है, अमेरिका आयो, युरोपियन युनियन आउँछ, अनि यो मुस्लिम राष्ट्र आउँछ, इन्डिया आउँछ।
चीन आउँछ, चीन आइसक्यो
चिनले त डाइरेक्ट भनिसक्यो एक चिन नीति विपरीत यदि कुनै देश लाग्छ भने त्यो हाम्रो दुश्मन हो। चिनले त पहिले के भने हेर्नु, निकास भनेको
भनेपछि निकास के हो त सर? यो तपाईँले सेना छ नि नेपाल, तपाईँ त भूतपूर्व सेना पनि पर्नुभयो, सेनामा अब सेनाले के भूमिका खेल्नुपर्छ त?
सेना मैले
चिनले त प्रष्ट सेनालाई पनि गाली गरेको छ अस्ति, त्यो शब्द सुन्नुभयो होला, पुलिसलाई पनि गाली गरेको छ। अब सेनाले राजा, दल, जनता यी सब विदेशी शक्तिहरूलाई सबलाई सन्तुलित राखेर गर्नुपर्ने व्यवहार र सेनाले गर्नुपर्ने काम के छ ल भनिदिनु।
राखे सेनाले अस्ति भदौ र 23 र 24 गतेको आन्दोलनपछि विश्व जगतलाई नेपालको सेना प्रजातान्त्रिक छ है, जनता प्रेमी छ, जनता मैत्री छ भने त आफूलाई प्रमाणित गरिसक्यो हो। अब सेनालाई, अब यदि नेपाली सेनाले भोलि कुमा सैनिक कु गऱ्यो भने छ नि सर, विश्व जगत बोल्न पाउँदैन हो। संवैधानिक सङ्कट आएको अवस्थामा होइन, संवैधानिक सङ्कट आएको अवस्थामा अब सेनाले प्रजातान्त्रिक अभ्यासले चाहिँ के काम गर्नुपर्छ भने छैन, अब ऊ बाध्यकारी हुँदैन।
अब के कु गर्नुपर्छ भन्नुभयो?
अब त भनेको अब यदि हामी जनताले होइन यो पोलिटिकल पार्टीहरूको खिचातानी गर्दा देश सकिन लाग्यो, चिनले हप्काइसक्यो, भारतले पेलिसक्यो, अमेरिकाले तर्साइसक्यो, युरोपियन युनियनले धम्काइसक्यो होइन, खाडी मुलुकले तेरो लेबर मजदुर भन्न थालिसक्यो। यो अवस्थामा चाहिँ सेनाले चाहिँ होइन, सेनाले देश जोगाओस् भनेपछि त्यसलाई डाइरेक्ट कुन हो भनौँ न।
के गरेर कु?
जनता हामीलाई होइन, जनता यदि जनताले नेपाली सेनालाई त हामी सेनाको साथमा छौँ, सेनाले गरेको निर्णय हामीलाई स्वीकार छ भने सेनाले जे नि गर्छ,
जनताले साथ दिनु पर्यो।
जनताले साथ दिनु पर्यो। सेना पनि त अब सेनापतिले चाहिँ योभन्दा अगाडि भन्नुभयो अरे भनेर त मिडियामा आएको होइन सर। सबैभन्दा ठुलो जनता के अरे नेपाली सेनाले मानेको सर्वोच्च संस्था भनेको जनता हो। हो
भनेपछि सेनाले देश जोगाउँछ, जनताले साथ दिनु पर्यो, राजाले चाहिँ गर्नु पर्यो के त्यति बेला?
यो राजा भनेको सेना हो नि सर। अब कुरा बुझ्नु, अब यसै कुरा भन्दा 400 450 वर्ष पुरानो इतिहास भएको नेपाली सेना हो नि त सर। कसले बनाएको? अस्ति राजाले भन्नुभएको होइन, शाह वंशको होइन विरासतको उसले अझै पनि म
भने तपाईँले भनेको कुराले त कन्क्लुजन त राजा, जनता र सेना मिल्नु पर्यो, होइन भने देश सकियो, होइन त?
सक्यो, यति हो।
यति हो। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
हस्।